दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 18को जी एस पार्कमा आज LCD लगाएका छन्। यस अभियानमा लागिपरेका गणेश सार्कीले आज उक्त अभियान सफल भएकोमा उनले यस अभियानमा आफुलाई सहयोग पुर्याउने सम्पूर्ण गाउँवासीलाई पनि आन्तरिक हृदयबाट आभारसहित धन्यवाद प्रकट गरेका छन्।
छ नि है। यो LCD लाउनुको मेन उद्देश्य के थियो अलिकति?
सर्वप्रथम नमस्ते, मिडिया पर्सनहरू आइदिनु भएकोमा। विशेष यो जुन हामीले यो पार्क बनायो, जुन पार्क चाहिँ विगत दिनमा यहाँनिर चाहिँ गुबक थियो अनि यत्तिकै सम्बन्धित विभागले पनि देखरेख गरेको थिएन। जति बेला चाहिँ मलाई यो गाउँको समाजका मान्छेहरूले, गाउँका मानिसहरूले जुन बेला मलाई एउटा नगर पार्षद बनाइदियो, त्यस पश्चात मैले यसलाई पार्कमा परिणत गरेँ। अनि पार्क हुँदा हुँदा फेरि मैले एउटा कन्सेप्ट निकालेँ। के निकालेँ भन्दाखेरि यहाँनिर थुप्रै बुढा पाखाहरू छन् जो चाहिँ चौरस्ता जानु नसक्ने कन्डिसन, जो चाहिँ घुम्नु नजाने कन्डिसन, उहाँहरूलाई चाहिँ मैले कन्सेप्ट लगाएर के आइडिया लगाएँ भने मैले साथीभाइहरूसँग कन्सल्ट गरेँ। अनि सबै साथीभाइहरू, मेरो गाउँका साथीभाइ दाजु बहिनीहरूले सबैले मलाई हेल्प गर्यो। अनि त्यो हेल्पमा मैले पनि अलिकति सकाएर त्यो माथिबाट चाहिँ यो LED लगाएँ। LED लगाउनुको कारण चाहिँ के हो भने जति पनि यहाँ बुढो पाखाहरू छन् उहाँहरूलाई चाहिँ हप्तामा 10 दिनमा एउटा राम्रो नेपाली पिक्चरहरू देखाउने हो। त्यस्तो मेरो कन्सेप्ट निकालेर चाहिँ आज मैले यो बुढोपाकाहरूको लागि गरिदिइरहेको छु।
पछिल्लो समयमा तपाईँले यहाँनिर ग्रामवासीको सुरक्षाको निम्ति है CC क्यामेरा पनि प्रोभाइड गर्नुभएको थियो नि होइन?
हजुर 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 हजुर। यसमा चाहिँ हुनु त म केही पनि होइन, यसमा चाहिँ सबै मेरा साथीभाइहरूले मलाई सहयोग गरेर आज यो स्तरमा पुग्नु कारण चाहिँ म सबभन्दा सहयोग चाहिँ मेरो गाउँको साथीभाइ, दाजुबहिनी, दिदी, आमा बाबाहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको प्रयासले, मेरो त थोरै कन्सेप्ट खालि हो, कन्सेप्ट निकालेर मैले आइडिया दिएर मैले साथीभाइहरूसँग एउटा कन्सल्ट गरेर साथीभाइहरूले पनि मलाई हेल्प गरेर आज यो जग्गामा मैले CC camera लगाउन सकेँ, एउटा पार्क बनाउन सकेँ, एउटा LED screen लगाउन सकेँ। अझै मलाई साथीभाइहरूले अझै राम्रो, अब मलाई अहिले अझै सपोर्ट गरेपछि म अझै भोलिको दिन पनि केही गर्ने मेरो थुप्रै इच्छा छ। यहाँ खालि होइन, गर्नु परेपछि चाहिँ पहाडमा नै गर्ने इच्छा छ। यसरी चाहिँ यो एउटा मेसेज हो, किनभने यस्तै अरू गाउँमा पनि बुढोपाकाहरू छन्, अरू जग्गामा पनि छन्, यसरी नै गाउँ समाज मिलेर साथीभाइहरू मिलेर गर्नु सक्छ भन्ने यो एक्जाम्पल पनि हो।
विशेष गरी है म इजाज अली एउटा सङ्गीतकारको हैसियतमा म सर्वप्रथम मेरो गाउँले सब परिवारको तर्फबाट मेरो साथी गणेशलाई धेरै धेरै बधाई दिन चाहन्छु, किन उहाँले गाउँलाई धेरै माया गर्नुहुन्छ र गाउँलाई हेर्नुहोस् एउटा उदाहरण बनाइदियो उहाँले। जहाँ गु बग्थ्यो त्यहाँ एउटा पार्क बनाइदियो, जहाँ बेलुका अँध्यारोमा नानीहरू बस्ने गर्थ्यो होइन, त्यहाँ CC camera लगाएर उज्यालो बनाइदियो। र आज यो सोचेको पनि थिइनँ मैले यो हाम्रो यो गाउँमा यस्तो LED लाग्छ भन्ने होइन। र मलाई लाग्छ यो चाहिँ दार्जिलिङको एउटा मिनी चौरस्ता भएको जस्तो लाग्छ होइन। यसलाई चाहिँ म मिनी चौरस्ता भनेर म नाम दिन चाहन्छु र उनलाई धेरै धेरै बधाई दिन चाहन्छु। भविष्यमा यसरी नै राम्रो काम गर्दै जाउँ र गाउँ परिवार सबै तपाईँको साथमा छ। राम्रो गर्नेलाई जहिले पनि मान्छेले सहयोग नै गरिरहेको हुन्छ। र फेरि पनि म यो भन्न चाहन्छु कि अझै अझै तपाईँले यो चाहिँ एउटा म्यासेज जस्तो भयो, यो चाहिँ उदाहरण एउटा 32वटा पहाडमा नै यो उदाहरण नै भएको जस्तो लाग्छ मलाई कि एउटा सानो पार्क, CC camera, LED लाग्नु चाहिँ एउटा म्यासेज छ सबै गाउँमा सबै ठाउँमा यस्तो भयो भने साँच्चै नै हाम्रो पहाड सुन्दर भएर जाने रहेछ। मलाई विश्वास पनि लाग्यो। र अन्तिममा यही भन्न चाहन्छु कि उहाँलाई, गणेश साथीलाई अनि जति पनि टिम छ, गाउँ परिवार सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु।
के यो नगरपालिकाको पक्षबाट पनि केही सहयोगहरू के गर्नु?
होइन, यो हाम्रो जस्तो यो पार्क चाहिँ उहाँले नगरपालिकाबाट गरेको होइन, CC camera उहाँले यो हाम्रै साथीभाइको कन्ट्रिब्युसनमा गरेको, यसमा कुनै पार्टीको केही फन्डिङ थिएन। यो LED पनि कुनै फन्डिङ योबाट गरेको होइन, यो गाउँकै यो कन्ट्रिब्युसन, कसैले थोर कसैले ज्यादा दिएर यो कन्ट्रिब्युसनमा चाहिँ आज यो राम्रो काम गरेर मलाई एउटा चाहिँ यो चाहिँ मनमा एउटा लाग्यो कि हरेक कुरा पार्टीबाट हरेक कुरा फन्डिङबाट खालि सम्भव होइन रहेछ, मान्छेले चाह्यो भने कन्ट्रिब्युसनबाट पनि राम्रो राम्रो काम गर्न सकिन्छ रहेछ भनेर चाहिँ मलाई एउटा विश्वास पनि लाग्यो अनि खुसी पनि छु म यसमा।
आजको कार्यक्रम चाहिँ सायद हाम्रो प्रगति ग्राम हैन गदवारी सङ्घ भवनमा यो अहिले हामी जहाँ बसिरहेका छौँ यो चाहिँ के रहेछ, गदवारी सङ्घ पार्क हैन। हाम्रो पार्कमा आज अझै एउटा हाम्रो ठुलो गहना थपियो, जो कि हाम्रो 4x6 को एउटा टिभी स्क्रिन पनि आजदेखि चालु हुने भयो। यसको लागि यसको बहुत मेहनत गरे हाम्रो काउन्सिलर गणेश सार्कीद्वारा हैन, उसको सहयोगीहरूले। आज हाम्रो लागि खुसीको कुरा, हाम्रो गाउँमा अझै एउटा राम्रो गहना थपिएको छ।